नमस्ते। धेरैजनाले सोध्नुहुन्छ जापानमा चाहिँ गाडीहरू कतिको महँगो हुन्छ, जस्तै गाडी चढ्दाखेरिमा कतिको पैसा लाग्छ, अनि लाइसेन्स निकाल्दाखेरिमा कतिको पैसा लाग्छ, गाडीहरूको सस्तोमा कतिमा चाहिँ किनेर चढ्न पाइन्छ भनेर चाहिँ धेरैजनाले सोधिरहनु भएको हुन्छ। आज यसैको बारेमा चाहिँ म एउटा सरसर्ती भिडियो चाहिँ बनाउँदैछु। म यहाँ गाडीको पनि अगाडि छु। यो चाहिँ मैले चढ्ने गाडी हो। लगभग लगभग एक वर्ष अगाडि चाहिँ मैले किनेको थिएँ। मैले चाहिँ लाइसेन्स जापानमै निकालेको हो। जापानमा मैले लाइसेन्स निकाल्दाखेरिमा चाहिँ कस्तो भयो भन्दाखेरिमा मैले दाइगाको युनिभर्सिटी पढ्दाखेरि लगभग लगभग अन्तिम अन्तिम चरणमा थिएँ चाहिँ। जापानमा दुई किसिमले गाडीहरू सिक्न सकिन्छ, लाइसेन्स निकाल्न सकिन्छ। एउटा चाहिँ जस्तै स्कुलहरू हुन्छ चाहिँ ड्राइभिङ स्कुल भन्छ चाहिँ, त्यो स्कुलहरूमा गएर चाहिँ उनीहरूले एउटा फुल कोर्सको झन्डै झन्डै 3,50,000सम्म चाहिँ लिन्छन्, त्यतिसम्म पर्छ चाहिँ। त्यो कोर्सबाट सिकेर उनीहरूले पढाउँछ पनि र सिकाउँछ पनि। त्यसरी चाहिँ इक्जामहरू दिएर अनि त्यसपछि ड्राइभिङको ट्रायलहरू दिएर चाहिँ, तर फाइनल इक्जाम र फाइनल ट्रायल चाहिँ यहाँको यातायात विभागले नै लिन्छ अनि त्यसरी चाहिँ निकाल्न सकिन्छ। मेरो केसमा चाहिँ के भएको थियो भन्दाखेरिमा चाहिँ मैले चाहिँ अलि बाहिर आफै पढाइ चाहिँ आफै गर्ने र इङ्ग्लिस र जापानिज थियो त्यो बेला चाहिँ। अहिले त धेरै भाषाहरूमा आएको छ, कति ठाउँमा त नेपाली भाषाबाट चाहिँ दिन मिल्ने पनि भएको छ। म हुँदाखेरिमा चाहिँ बाहिर मैले त्यस्तो सिक्ने ठाउँमा मात्रै गाडी मात्रै सिक्ने र पढ्न चाहिँ आफै पढ्ने भनेर चाहिँ पढेको थिएँ, त्यसरी सिकेको थिएँ। र त्यो बिचमा चाहिँ अलिकति के सिकेको थिएँ र खाली मेन के हो भन्छ चाहिँ पहिलो चरणमा चाहिँ त्यो निकालेको पनि थिइनँ, मैले सिक्दै थिएँ र झन्डै झन्डै 1 लाख बराबर पैसा तिरेर चाहिँ सिकिरहेको थिएँ। ठ्याक्कै मेरो चाहिँ सर्नुपर्ने भयो, फुकुसीमा सर्नुपर्ने भयो। मैले फुकुसीमा सरिसकेपछि चाहिँ के गरेँ भन्दाखेरिमा त्यहाँ चाहिँ त्यस्तो सिक्ने ठाउँ मात्रै खोजेको थिएँ, सिक्ने ठाउँ कतै पनि थिएन, स्कुल बाहेक केही पनि थिएन। मेरो विकल्प के रहेन भन्दाखेरिमा चाहिँ स्कुलमा जानु को विकल्प चाहिँ थिएन। त्यसपछि फेरि म जापानको ड्राइभिङ स्कुलमा चाहिँ जोइन भएँ। 35 मान, झन्डै 35 मान 34 मान 2,40,000 अराउन्ड समथिङ त्यस्तै थियो, ठ्याक्कै याद चाहिँ छैन। मैले फेरि स्टार्टिङबाटै सबै सिकेँ र सबै इक्जामहरू पास गरेर फाइनल इक्जाम पनि सबै पास गरिसकेपछि मैले चाहिँ जापानको लाइसेन्स चाहिँ प्राप्त गरेको। झन्डै झन्डै त्यो बिचमा आवत जावत यताउता भाडासाडा गर्ने हो भने जापानको लाइसेन्स निकाल्न नजिक छ भने त एउटा हुन्छ, झन्डै झन्डै 4 लाखदेखि 5 लाखको रेन्जमा चाहिँ लाग्छ जापानको चाहिँ लाइसेन्स निकाल्न चाहिँ। लाइसेन्स निकालिसकेपछि लाइसेन्स राखेर मात्रै काम पनि भएन। जापानमा चाहिँ गाडी चढ्ने अथवा सानोतिनो भए पनि गाडी चाहिँ किनौँ भनेर चाहिँ मैले गाडी हेर्न थालेँ। गाडी हेर्दाखेरिमा चाहिँ नर्मल्ली कति कुराहरूमा मैले धेरैजनालाई सोधेँ पनि, कस्तो हुँदो रहेछ भन्दाखेरिमा गाडी हेर्दाखेरिमा चाहिँ दुई चारवटा कुरा चाहिँ एकदमै गाडी किन्दाखेरिमा चाहिँ हामीले सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरिमा भर्खरै लाइसेन्स निकाल्नु भएको छ भने सेकेन्ड ह्यान्ड गाडी नै सबैभन्दा राम्रो। कुनै एक्सिडेन्ट भयो केही भयो भने पनि नयाँ गाडी किन्नु हो, महँगो गाडी किन्नु हो भने चाहिँ पछि अप्ठ्यारो पनि पर्छ। त्यसो भएर सबैलाई म जति पनि नयाँ लाइसेन्स निकाल्नुहुन्छ अलिक सस्तो खाले हात बसेर राम्रोसँग ड्राइभिङ गर्न सक्ने हुनुभयो भने चाहिँ त्यसपछि राम्रो गाडीहरू चाहिँ लिँदा राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। पहिलो कुरा चाहिँ त्यहाँनिर गाडी किन्दाखेरिमा मलाई अलिकति मैले भोगेका कुराहरू चाहिँ केही कुराहरू यहाँनिर चाहिँ सेयर गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ गाडी किन्दाखेरिमा त्यो गाडी निकालेको कति वर्ष भयो यो कुरा चाहिँ एकदम हेर्नुपर्ने हुँदो रहेछ चाहिँ। त्यसपछि 2 नम्बरमा चाहिँ त्यो गाडी कति कुदेको छ यो कुरा चाहिँ हेर्नुपर्छ। झन्डै झन्डै 10,000 मान अथवा त्यतिभन्दा माथि चाहिँ कुदेको छ भने चाहिँ त्यो गाडीहरू चाहिँ खासै अलिकति नलिएकै राम्रो जस्तो लाग्छ, किनभने कतिखेर कहाँनिर बिग्रिन्छ भनेर चाहिँ थाहा पनि हुँदैन। झन्डै झन्डै 12-13 वर्ष भएको निकालेको गाडी चाहिँ त्यतिसम्म गाडी लिनु भने चाहिँ अलिकति पुरानो भइसकेको पनि हुन्छ र अलि अप्ठ्यारो पनि हुन्छ, पछि कतिखेर बिग्रिरहने झन् त्यहाँभन्दा चाहिँ महँगो पर्न आउँछ। त्यसो भएर गाडी जस्तो चिज किन्दाखेरिमा चाहिँ आफूले अलिकति सेफ्टीको दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ एक्सिडेन्टहरू चाहिँ भएको छ कि छैन त्यो गाडी चाहिँ भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसपछि एउटा महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ गाडी किन्दाखेरिमा 2 वर्षको एउटा चाहिँ इन्सुरेन्स हुन्छ। त्यो इन्सुरेन्स तपाईँले त्यो गाडी किन्दाखेरिमा चाहिँ त्यो पैसा चाहिँ तपाईँले सुरुमा जति पैसामा गाडी किन्नुहुन्छ त्यसभित्र इन्क्लुड गरिएको छ कि छैन, कि आफै फेरि हालेर तिर्नुपर्ने हो। त्यो 2 वर्षको पैसा चाहिँ झन्डै झन्डै नर्मल्ली केही जिदोसिया भनेको यो सानो खाले गाडी मैले यहाँनिर छ मेरो गाडी, यही गाडीमा चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने झन्डै 80,000 चाहिँ 2 वर्षको चाहिँ तिर्नुपर्छ इन्सुरेन्स। अनि अर्को चाहिँ मन्थली इन्सुरेन्स चाहिँ छुट्टै छ, फेरि मन्थली पनि तिर्नुपर्छ। मैले सुरुमा मन्थली तिर्दाखेरिमा 8,500 चाहिँ सस्तो खाले गरेको थिएँ, 8,500 तिर्थेँ। र वर्षको एकचोटि पनि आउँछ 8 देखि 10 हजार रुपियाँ चाहिँ ट्याक्सको रूपमा चाहिँ त्यो पनि तिर्नुपर्छ। अलि महँगो नै पर्छ जापानमा चाहिँ गाडी चढ्दाखेरिमा चाहिँ अलिकति धेरै गाह्रो नै छ खर्चको दृष्टिकोणले हेर्ने हो भने धानमा चाहिँ। तर पनि गाडी चढ्ने अथवा साधनको लागि अलिकति आफ्नो यातायातको फ्यामिली बच्चा बच्ची भएको मान्छेहरूलाई धेरै सजिलो पनि हुन्छ जस्तो लाग्छ। गाडी किन्दाखेरिमा यति कुराहरू चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यही सँगसँगै म एउटा कुरा पनि जोडिहाल्छु, तपाईँसँग नेपाली लाइसेन्स छ भने चाहिँ एकदम सस्तोमा निकाल्न सकिँदो रहेछ जापानमा चाहिँ। अगाडि मैले योभन्दा अगाडि पनि एउटा भिडियो चाहिँ तयार गरेको थिएँ, नेपाली लाइसेन्सलाई जापानिजमा कन्भर्ट गरेको मान्छेसँग चाहिँ भेटेर मैले कुराकानी पनि गरेको थिएँ। galaxynews.com को पेजमा गएर हेर्नुभयो भने त्यो त्यहाँ भेटाउन पनि सक्नुहुन्छ। यहाँनिर चाहिँ जस्तै नेपालको लाइसेन्सलाई जापानमा आएर उ गर्दाखेरिमा चाहिँ यो जापानको चाहिँ यो यातायात एउटा फेडरेसन भन्ने हुँदो रहेछ चाहिँ, ठ्याक्कै अहिले मलाई याद भएन। त्यहाँ चाहिँ तपाईँको लाइसेन्स चाहिँ जापानिजमा कन्भर्ट गर्ने र फेरि यो पहिला जस्तो कागजको लाइसेन्सले चाहिँ हुँदैन, त्यो चाहिँ स्मार्ट लाइसेन्स चाहिँ हुनुपर्छ। लाइसेन्स चाहिँ स्मार्ट लाइसेन्स भएन भने चाहिँ काम गर्दैन। त्यो लाइसेन्स चाहिँ ट्रान्सलेट गर्ने र यातायात विभागमा जानुभयो भने चाहिँ त्यहाँ तपाईँलाई जम्मा 10वटा क्वेसन सोधिन्छ र 10वटा क्वेसनमा 7वटा चाहिँ पास गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ पास हुँदैन। त्यसपछि ट्रायल हो, ट्रायल पास भइसकेपछि जापानको लाइसेन्स चाहिँ एकदम सजिलै झन्डै झन्डै 20-30 हजारमा चाहिँ निकाल्न सकिँदो रहेछ, एकदम सजिलो तरिका। त्यसो भएको हुनाले नेपालबाट आउँदै हुनुहुन्छ भने पनि अथवा आउने तयारी गर्नुभएको छ भने पनि लाइसेन्स बाइकको अथवा गाडीको लाइसेन्स नेपालबाट निकालेर ल्याएर राम्रोसँग सिकेर आउनुभयो भने जापानमा एकदम सस्तो तरिकाले चाहिँ लाइसेन्स चाहिँ निकाल्न सकिन्छ। जस्तै यो मेरो गाडी चाहिँ यहाँ पछाडि देखिरहनु भएको छ, मलाई चाहिँ एकदमै मैले किन्दाखेरिमा चाहिँ झन्डै झन्डै 5 लाख, ठ्याक्कै 5 लाख हालेको मैले चाहिँ यसको गाडी चाहिँ किन्दाखेरिमा चाहिँ यो चाहिँ कस्तो चाहिँ भन्दाखेरि झन्डै निकालेको चाहिँ नयाँ निकालेको 7 वर्ष जति भएको थियो र कुदेको चाहिँ 45,000 किलोमिटर जति कुदेको थियो यो गाडी चाहिँ। अहिले चाहिँ 5,000 पनि अझै पुगेको छैन। मैले चाहिँ झन्डै 1 वर्ष भयो चाहिँ म पनि त्यति खासै टाढा टाढा चाहिँ त्यस्तो कुदिँदैन, कहिलेकाहीँ आवश्यक परेको बेला मात्रै युज गर्छु। अनि अरू यसको तेल दिँदाखेरिमा चाहिँ तेल चाहिँ एकदम राम्रो झन्डै झन्डै 20-22 चाहिँ दिन्छ चाहिँ यसले चाहिँ तेलको चाहिँ ड्राइभिङको लागि पनि सजिलो पनि छ चाहिँ। त्यसो भएको हुनाले सबैभन्दा अलिकति धेरै एकजना साथीले भन्नुभएको थियो कि सुरुमा केही नबुझेर गाडी चाहिँ किनियो, तर चाहिँ कस्तो भन्दाखेरि सेतो प्लेट र पहेँलो प्लेट हुन्छ। पहेँलो प्लेटको चाहिँ अलिकति सस्तो पर्छ, ट्याक्स इन्सुरेन्स सबै कुराहरू सस्तो पर्छ चाहिँ पछि चाहिँ। तर जब सेतो प्लेट हुन्छ त्यसको चाहिँ अलिकति मान्छे धेरै बस्ने भयो भने पनि अझ महँगो पर्न आउँछ तपाईँलाई, ट्याक्सदेखि लिएर इन्सुरेन्सदेखि लिएर होकेनदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै महँगो पर्छ। त्यसो भएको हुनाले गाडी किन्नुभन्दा पहिला चाहिँ यी कुराहरू चाहिँ बुझ्दाखेरिमा चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ चाहिँ। अलिकति साधन किनिसकेपछि धेरै कुरा बुझेर चाहिँ किन्नु भने सजिलो हुन्छ। किन्यो ठ्याक्कै बिग्रियो भनेपछि भोलि फेरि धेरै खर्च लाग्छ, धेरै पैसा आउँछ। त्यसो भएको हुनाले जेनरली गाडी किन्दाखेरिमा झन्डै तपाईँलाई 1-1.5 लाखदेखिका गाडीहरू चाहिँ सुरु हुन्छ जापानमा पाउँछ। 5-6 लाख रुपियाँ लाइसेन्स निकाल्न पर्छ, पाउँछ पर्छ, तर 1-1.5 लाखमा हामी चाहिँ गाडी चाहिँ जापानमा चाहिँ पाउँछौँ। तर पनि 5-6 लाख 8-10 लाखसम्मको गाडी चाहिँ किन्नुभयो भने सजिलो हुन्छ। यहाँनिर म एउटा कुरा जोडिहालौँ चाहिँ, एकैचोटि पैसा तिर्ने कि इन्स्टलमेन्टमा तिर्ने कि भन्ने पनि कुरा आउँछ होला चाहिँ। एकैचोटि त्यत्रो पैसा तिर्दाखेरिमा त धेरै अप्ठ्यारो हुन्छ जापानमा चाहिँ। मेरो केसमा के भएको थियो भन्दाखेरिमा चाहिँ इन्स्टलमेन्टमा दिने धेरै कम्पनीहरू पनि मैले भेटेको थिएँ, तर चित्त बुझ्दो गाडी भेटिएन। जहाँबाट एउटा कार सेन्सर भन्ने सेन्सा भन्ने थियो, त्यहाँबाट मैले किनेको थिएँ। त्यहाँबाट चाहिँ त्यस्तो इन्स्टलमेन्टमा दिन मिल्दैन, फुल पेमेन्ट चाहिँ गर्नुपर्छ भन्नुभयो। मैले फुल पेमेन्ट नै गरेको थिएँ। तर धेरै ठाउँमा चाहिँ कति ठाउँमा चाहिँ अलिकति ग्यारेन्टर भयो भने अथवा आफ्नो कम्पनी काम गरिरहेको कोही साथीभाइहरू जापानिजहरू भयो भनेपछि इन्स्टलमेन्टमा पनि धेरै कम्पनीहरू चाहिँ गाडीहरू चाहिँ दिइरहनु भएको हुन्छ। विशेष गरेर अलिकति विद्यार्थी भर्खर भर्खर वर्किङ गरेका मान्छेहरूलाई पत्याउनुहुन्न, त्यहाँनिर चाहिँ कम्पनी ग्यारेन्टर अथवा कोही जापानिज अथवा चिनेको मान्छे चाहिँ ग्यारेन्टर चाहिँ उनीहरूले।